काठमाडौँ महानगरपालिकाको व्यस्त ठाउँ ठमेलको ज्याथा मार्गमा तपाईँले खुट्टा टेक्ने ठाउँ पाउनुहुन्न। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ, यो लोकेसनमा तपाईँले खुट्टा टेक्ने ठाउँ पाउनुहुन्न, तर तपाईँले यो लोकेसनमा घरै किन्न पाउनुहुन्छ। ल हेर्नुहोस्, तपाईँ कति भाग्यमानी होइन त? तपाईँले यो ब्याकग्राउन्डमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा। यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ 3 पैसा क्षेत्रफलमा बनेको 6 तले घर रहेको छ होइन। यहाँ तपाईँले टोटल 6वटा रुम पाउनुहुनेछ, तीमध्ये एउटा किचन रहेको छ। उत्तर फेस गरेको एकदमै बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा रहेको छ। उज्याला उज्याला रुममा रहेका छन्, ठुला ठुला साइजका रुमहरू रहेका छन् होइन। अब लोकेसन त तपाईँले भनि नै हालेँ, टक्क यहाँ हेर्न सक्नुहुन्छ यो ठमेल मार्ग भयो, यतापट्टि यो ज्याथा चोक भयो, चोकबाट अलिकति मात्रै भित्र रहेको यो आज बिक्रीमा रहेको घर रहेको छ। हेर्न सक्नुहुन्छ पुरानो सिस्टमबाट बनाएको वाल सिस्टमको घर रहेको छ, तर यसलाई चाहिँ तपाईँले रिकन्स्ट्रक्सन गरेर अगाडि सटर निकालेर मजाले होइन व्यापार व्यवसाय गरेर बस्न सक्नुहुनेछ। एकदमै कमर्सियल घर रहेको छ। तपाईँहरूको लागि पार्किङ स्पेस पनि इनफ रहेको छ। यहाँ दुई तिनवटा गाडी पार्क गर्न सक्नुहुन्छ। यतापट्टि बाइक पार्किङ स्पेस रहेको छ, यतापट्टि पनि बाइक पार्किङ स्पेस रहेको छ। खानेपानीको राम्रो सुविधा रहेको छ, खानेपानीको धारा 24 घन्टा आउने ठाउँमा रहेको छ। हेर्न सक्नुहुन्छ घर चाहिँ यही नै रहेको छ, बबाल घर रहेको छ, तलदेखि माथिसम्म हेर्न सक्नुहुनेछ। अब यस्तो प्राइम लोकेसनमा रहेको घरको मूल्य के कति भनेर तपाईँले सोचिरहनु भएको होला होइन, तर मूल्य चाहिँ यो भिडियोमा भनिनँ है। घर धनी आफै बस्ने भनेर बनाउनु भयो घर, तर अहिले पैसाको समस्याले गर्दाखेरि अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। तपाईँले सोचेभन्दा धेरै नै सस्तो, यो लोकेसनमै चलेको मूल्यभन्दा पनि धेरै नै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। मूल्यको तपाईँ टेन्सन नगर्नु, माथि मैले सम्बन्धित मान्छेको नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर सोध्न सक्नुहुनेछ होइन। तपाईँ त्यस मूल्यमा चाहिँ ढुक्क हुनुहोस्, एकदमै मिलाएर दिनुहुनेछ। अब सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 25 ज्याथा चोकमा रहेको यो घर तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर भोलि नै फिल्ड भिजिट गराएर पछि नै बैना गरेर आफ्नो नाममा गराउने सुवर्ण अवसर नगुमाउनु होला। र अन्त्यमा तपाईँले कुन ठाउँमा कति बजेको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नुहोला। आउँदा दिनहरूमा तपाईँले भने जस्तै गर्दा भिडियो ल्याउने प्रतिबद्धता साथ आजको लागि बिदा हुन चाहन्छु। हस् त नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।